Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। मेलम्चीका बाढी पीडितलाई घर बनाइदिने भए चलचित्रकर्मीहरूले। को होला नायिका पूजा शर्माको जीवनमा आएको त्यो व्यक्ति? सक्किगोनीको छायाङ्कनमा फर्किन कलाकार रक्षा श्रेष्ठ। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत सङ्कलन र वितरणमा नेपाली चलचित्रका कलाकारहरूले प्रशंसनीय अग्रसरता देखाइरहेका छन्। बाढीले मेलम्ची क्षेत्र तहस नहस भएपछि त्यस क्षेत्रमा नायिका श्वेता खड्का, पूजा शर्मा, दीपाश्री निरौला, स्वस्तिमा खड्का लगायतको टिमले बाढी पीडितलाई राहत हस्तान्तरण गरिसकेका छन्। त्यस्तै केही समय अघि मेलम्चीको इन्द्रावती नदीले भत्काएको संरचना पुनर्निर्माणका लागि पनि आर्थिक सहायता जुटाउन सरकारले अभिनेता कृष्ण मल्लको संयोजनमा समिति गठन गरेको थियो। बाढी घरभित्रै पसेर सबथोक बगाएपछि राहतको आशमा बसेका सिन्धुपाल्चोकका बासिन्दालाई यतिबेला आर्थिक एवं भौतिक सहयोगको ओहिरो लागिरहेको छ। कलाकारहरू पनि मेलम्चीको पीडामा मलम लगाउन अगाडि सरिरहेका छन्। यसै क्रममा अभिनेत्री श्वेता खड्का, पूजा शर्माले पनि सामाजिक सञ्जालमा सहयोगको आह्वान गरेर उठेको पैसाले खाद्यान्न सामग्री बाँडिसकेकी छिन्। त्यस्तै अभिनेत्री वर्षा शिवाकोटीले पनि मेलम्ची राहत अभियान सुरु गरेकी छिन्। उनले चलाएको यस अभियानमा देश तथा विदेशबाट सहयोग प्राप्त भइरहेको बताइएको छ। यसैबीच निर्देशक दीपाश्री निरौला र नायिका श्वेता खड्काले पनि मेलम्ची पुगेर राहत वितरण गरिसकेका छन्। यसै क्रममा अभिनेता कृष्ण मल्लको संयोजकत्वमा सिन्धुपाल्चोकका बाढी प्रभावितको व्यवस्थापनका लागि सहायता जुटाउन गठन गरिएको कार्यक्रममा कलाकारहरूको समितिले पनि आर्थिक सङ्कलन गरिरहेका छन्। कलाकर्मीहरूले सिन्धु सहयोग कोष गठन गर्दै यो कोषमा कलाकारहरूले नै 32 लाख रुपैयाँ जम्मा गरिसकेका छन्। यसैबीच अब यो कोषबाट कलाकर्मीहरूले घर निर्माणको काम सुरु गर्ने भएका छन्। त्यस्तै सिन्धुपाल्चोक पुगेर फर्किएका सिन्धु सहयोग कोषको टिमले दनुवार बस्तीमा घर निर्माण सुरुवात गर्ने बताइएको छ। यसै क्रममा कोषका संयोजक कृष्ण मल्लले हामीले अहिले नै कतिवटा घर बनाउने भन्ने विषयमा निर्णय गरिसकेका छैनौँ। दनुवार बस्ती र हेलम्बुमा पुगेर फर्किएका छौँ। दनुवार बस्तीमा 19वटा घर रहेछ। पहिलो चरणमा दनुवार बस्तीमा नै घर बनाउने विषयमा कुरा भइरहेको छ। यसपछि भन्ने अन्य ठाउँमा पनि घर बनाउने विषयमा कुरा हुने बताएका छन्। साथै उनले स्थानीय सरकारले जग्गा उपलब्ध गराएपछि घर बनाउन सुरु गर्ने र कोषले दुई तलाको पक्की घर नै बनाउने हो। एउटा घर बनाउन करिब 10 लाख रुपैयाँ लागत लाग्छ कि भन्ने अनुमान आफूहरूले गरेको पनि बताएका छन्। नेपाली चलचित्रको बजारमा चर्चामा रहँदै र पछिल्लो समय नेपाली दर्शकहरूलाई हिट चलचित्रहरू दिँदै दर्शकहरूको मनमा बस्न सफल भएकी नायिका हुन् नायिका पूजा शर्मा, जो पछिल्लो समय दर्शक र चलचित्रकर्मीहरूको पहिलो रोजाइकी नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी छिन्। साथै नेपाली चलचित्रकी चल्तीकी यी नायिका पूजा शर्माको चलचित्रले मात्र होइन कि उनको प्रेम चर्चाले पनि विशेष स्थान पाउँदै आइरहेको छ। नायिका पूजाको चलचित्र प्रेमगीत प्रदर्शन ताका सोही चलचित्रका अभिनेता प्रदीप खड्का म यस्तो गीत गाउँछुको समयमा पल्सा र रामकहानीपछि नायक आकाश श्रेष्ठसँग उसको नाम जोडिँदै आएको छ। त्यस्तै चलचित्र रामकहानीपछि नायक आकाश श्रेष्ठसँग नजिकिएकी नायिका पूजा चलचित्र रामकहानीपछि लगातार आकाशसँग अभिनय गरिसकेकी छिन्। साथै नायिका पूजा शर्माले आकाशसँग म्युजिक भिडियोमा पनि निरन्तर सहकार्य गर्दै आइरहेकी छिन्। पछिल्लो समय यो जोडी सार्वजनिक कार्यक्रममा जाँदा समेत सँगै जाने गरेका छन् भने दर्शकहरूले पनि यो जोडीको केमिस्ट्रीलाई निकै रुचाइरहेका छन्। यसै क्रममा नायिका पूजा र नायक आकाशको प्रेमले चर्चा पाइरहेको समयमा अभिनेत्री पूजा शर्माले केही साता अघि नायिका प्रियङ्का कार्कीसँग चिटच्याट गफमा कुराकानी गर्ने क्रममा आफ्नो जीवनमा कोही विशेष व्यक्ति आएको र आफू सिङ्गलबाट मिङ्गल हुने तयारीमा रहेको बताएकी छिन्। एक प्रश्नमा नायिका पूजाले सिङ्गल नभनिहालौँ, मेरो जीवनमा कोही आएको छ र यति बेला म उसलाई बुझ्दैछु, तर उक्त व्यक्ति आकाश पनि होइन र सही समय आएपछि आफ्नो जीवनमा आएको उक्त व्यक्तिको बारेमा खुलासा गर्ने पनि उनले बताएकी थिइन्। अर्को वर्षभित्र आफू विवाह बन्धनमा बाँधिने तयारीमा रहेको समेत बताएकी उनले जीवनमा नयाँ मान्छे आएर बिहे गर्न लागेको चाहिँ होइन, अब बेला पनि भयो, करियर पनि राम्रो भयो, सोचेका कुरा पनि पुरा भए, अब घर परिवार अगाडि बढाउनु पर्छ भन्ने भएर हो बताएकी छिन्।
चर्चित हास्य सिरियल भद्रगोलबाट चर्चामा आएकी कलाकार हुन् कलाकार तथा मोडल रक्षा श्रेष्ठ। भद्रगोलबाट चर्चामा आएपछि विभिन्न विज्ञापन र म्युजिक भिडियोमा पनि व्यस्त बन्दै आएकी उनै कलाकार रक्षा श्रेष्ठले छोरीलाई जन्म दिएपछि पुनः सक्किगोनीको सिरियलको छायाङ्कनमा फर्किएकी छिन्। 2 महिना अगाडि छोरीलाई जन्म दिएकी कलाकार रक्षा श्रेष्ठलाई दर्शकहरूले बिहिबार प्रसारण हुने नयाँ भागबाट हेर्न पाउने भएका छन्। रक्षा श्रेष्ठ झन्डै 15 महिनापछि सक्किगोनीमा फर्किएकी हुन्। टेलिसिरियल भद्रगोलमा अभिनय गरेपछि चर्चामा आएकी रक्षालाई दर्शकले निकै रुचाएका थिए, तर उनले आमा बन्ने भएपछि केही समयका लागि अभिनयबाट विश्राम लिएकी थिइन्। यसै क्रममा आमा बनेपछि अभिनयमा फर्केकी कलाकार रक्षाले आफू केही समयको ब्रेकपछि लोकप्रिय हास्य सिरियलमा फर्किन पाउँदा खुसी लागेको बताउनुका साथै दर्शकमाझ फेरि आउन पाउँदा उत्साहित छु, तर पहिले जस्तो सुटिङमा मात्र ध्यान दिन नपाइने रहेछ। सुटिङको समयमा पनि छोरीको चिन्ता भने लाग्ने गरेको उनले बताएकी छिन्। नेपाली सिने जगतमा आजकल यदि कोही चर्चित छन् भने नायिका प्रियङ्का कार्कीको नाम शीर्ष स्थानमा आउँछ, जो पछिल्लो पटक आफ्नो गर्भावस्थाका कारण लगातार चर्चामा आइरहेकी छिन्। हुन त नायिका प्रियङ्का जस्तै नायिका ऋचा शर्मा, गरिमा पन्त पनि गर्भावस्थामा छन्, तर यी नायिकाहरूको तुलनामा नायिका प्रियङ्काको चर्चा पनि बढी नै भइरहेको छ। नायिका कार्की मिडियामा यसरी छाउनुमा सामाजिक सञ्जाल रहेको छ, जसले पछिल्लो समय हरेक हप्ता एउटा न एउटा फोटो पोस्ट गरिरहेकी हुन्छन्। नेपाली चलचित्रका प्रेमिल जोडी मानिने नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशी पछिल्लो समय एक आपसमा खुसी साट्नमै व्यस्त हुनुका साथै आफ्नो पहिलो सन्तानको व्यग्र प्रतीक्षामा रहेका छन्। गत वर्ष नै आफू आमा बन्न लागेको खुसी सार्वजनिक गरेकी नायिका प्रियङ्काले पनि हरेक दिन जसो नै सामाजिक सञ्जालमा आफ्नो खुसी व्यक्त गरिरहेकी हुन्छन्। त्यस्तै नायिका प्रियङ्कालाई केही दिन अगाडि मात्र उनका साथीहरू र श्रीमान आयुष्मानले छुट्टा छुट्टै बेबी सावरको आयोजना गरेका थिए, जुन तस्बिरलाई नायिका कार्कीले पनि सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। त्यस्तै नायिका प्रियङ्काको तस्बिरहरूले सामाजिक सञ्जाल तताइरहे पनि उनले सार्वजनिक गरेका तस्बिरहरूले भने सकारात्मक भन्दा पनि नकारात्मक प्रतिक्रियाहरू धेरै पाइरहेका छन्। गर्भवती अवस्थामा पनि प्रियङ्काले धेरै फोटो हालेको भन्दै ट्रोल समेत बनाउँदै आएका छन्। तर यी सबै कुराका बावजुद पनि उनी भने आफ्नो मस्तीमा तल्लीन नै रहेकी छिन्। एक हप्ता अघि बेबी सावरमा रमाएकी यी नायिकाले पुनः आफ्नो साथीहरूसँग रमाइलो गरेको फोटो सामाजिक सञ्जालमा फेरि अपलोड गरेकी छिन्। उनले आफ्ना साथीहरूसँग मस्ती गरिरहेको सार्वजनिक तस्बिरहरूमा धेरैले नकारात्मक कमेन्ट गरेका छन्। एकजनाले कमेन्ट गरेका छन्, कहिले जन्माउने हो, जन्माइहाल्नु, नाटक धेरै नगर्नु। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, मेरा फेप केटीहरूसँग सधैँ एउटा समय ए लभ होटल काठमाडौँमा अद्भुत बसाइ भएको थियो। हामी सँगै रहनुभएकोमा धन्यवाद। हामीसँग साँच्चै नै सुनौलो समय थियो। उनले अन्त्यमा फोटोका लागि अनिस शाक्य र होटलको जुरीलाई धन्यवाद दिएकी छिन्।